कोरोना भाइरस भन्ने त्यस्तो खतरनाक रोग चाहिँ नेपालमा आएको छ, नेपालमा पनि आउने सम्भावना छ। अहिले आइपुगेको पनि कोही आयो भने कोही आयो भने, तर यो चाहिँ कुरा अत्यन्तै धेरै ठुलो खतरनाक रोग चाहिँ कोरोना भाइरस नेपालमा पनि आयो भने अत्यन्तै डरलाग्दो किसिमले फैलिन सक्छ। त्यसले सबैजना हरेक कुरामा चाहिँ खासै हात नमिलाउने, नमस्ते गर्ने हामी देखभाल गर्छौँ। देखि लिएर सारा कुरा प्रार्थना प्रार्थना प्रधानमन्त्री चाहिँ बिरामी भएको उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्नु
के
उहाँको स्वास्थ्य कामना गर्छु। कोही बेला चाहिँ उहाँलाई सुत्नु गरेको फेरि भएन अपरेसन गर्न लागेको बेलामा। त्यस कारण चाहिँ अरू चाहिँ अहिले नेपालमा चाहिँ समस्या छन्, भ्रष्टाचार धेरै बढेको छ सुनिएको छ। अहिले ठुलो बजेटका नाममा जताततै पैसा बाँडिरहेको छ, पूर्वोत्तरको नाममा डबल पैसा बाँड्ने काम भइरहेको छ। यो सब रोक्नुपर्दछ। हामी पनि यसलाई ठुलो आवाज उठाउनेछौँ। अरू चाहिँ नेपालमा जो जति कानुनहरू बनिरहेको नयाँ प्रजातन्त्रको नाममा कानुन गर्दा पनि हाम्रो कानुनमा विरोध गर्छौँ। प्रजातन्त्र विरोधी कुनै पनि कानुनहरूको हामी खिलाफमा जानेछौँ। अरू चाहिँ कुराको सम्बन्धमा मलाई अहिले चाहिँ धेरै समय छैन, माफ गर्नु होला। अब कुन पार्टीले आफ्नो हेरेर गरे होला, मैले ल्याउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने विधानमा केही पाएको छु, नियमावली केही छैन।
तर सङ्घीय त्यो प्रतिनिधि सभाको निर्वाचनमा हारेकाहरूलाई जस्तै नारायण काजी, वामदेव गौतमहरूलाई
अब त्यो त ल्याएर
ल्याउँदैछ भन्ने छ।
यो त अब ल्याइसकेको कुरा, उनलाई चाहिँ किन ल्यायो के भन्ने मैले ल्याएर
दुई तिहाईको सरकारले जुन गतिमा अगाडि बढ्नु पर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकेन। भ्रष्टाचार मौलाएको छ स्थानीय तहदेखि लिएर प्रदेश सरकारमा। यो कुरालाई कसरी हेर्नु?
साढे तहमा भ्रष्टाचार बहुत नाममा सबै ठाउँ भ्रष्टाचार बाँकी गरेको थियो
प्रतिपक्ष पनि त्यो स्ट्रङली अगाडि बढ्न सकेन भन्ने आरोप तपाईँहरूबाट आइरहेको छ।
भनेको छ। तपाईँहरूलाई धन्यवाद, तँलाई अहिले प्रतिपक्ष जागिर छ, धन्यवाद।
यो हिजो तपाईँले पश्चिम सेती आफै बनाउनु पर्ने यहाँका जनता।
पश्चिम सेती बनाउनु छ, एक गाउँ सेती छ, पछि यो अहिले
पञ्चेश्वर।
पञ्चेश्वर पनि आउनु छ। त्यसको लागि अलिकति समस्या छ। पञ्चेश्वरको लागि पञ्चेश्वर चाहिँ आयो भनेदेखि धेरै ठुलो नेपालको धेरै विकास हुन सक्छ। पनि आउनु सक्छ। अहिले आफै बनाउनु पर्छ भन्ने आएन, पञ्चेश्वर आउनु सक्छ। त्यस्तै फास्ट्याग ड्राइपोर्ट पनि एउटा बनेको छ। यही प्रधानमन्त्री टोल लागि काम गरिरहेको छ। खोलेको छ। सामान पनि टोल आउन सक्दछ।
एमसिसीले चाहिँ
5-5 एमसिसी जस्ता थियो एमसिसीले नेपालमा यति ठुलो पैसा अमेरिकाबाट कहिले आएकै थिएन, आइरहेको छ लिँदैन।
केही पक्ष यसको विरोध गरिरहेको छन्, किन होला त?
त्यो गर्नै नहुने कुरा हो त्यो।
हजुरको
विभिन्न विभाग गठन गर्नु यसमा अर्को पक्षको अलि असहमति छ, के छ, यसलाई कसरी समाधान लिनुहुन्छ?
यसमा चाहिँ मैले उहाँहरूलाई भनेको हो, सल्लाह गरौँ भन्दा भन्दै यति वर्ष आज मिल्ला, पर्सि मिलाउँ, भन्दा भन्दा गर्ने
हजुरको कार्यकाल सकिँदैछ, कस्तो रह्यो आफ्नो कार्यकाल?
उहाँलाई थाहा छ। मैले आफ्नो कार्यक्रम के भने अब इमान्दार साथ काम गरेको छु।
महाधिवेशन निर्धारित समयमै हुन्छ?
यो प्रदेश सरकारको कामलाई लिएर कसरी हेरिरहनु भएको छ?
धन्यवाद छ।
तपाईँ सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ।
अब सुदूरपश्चिममा त झन् के काम भएकै छैन, कामै गर्दैन।
ल।
धन्यवाद।
दर्शक, यो देउवा निवास धनगढीमा छौँ। यहाँ कार्यकर्ता भेटघाट छ।
लाइन लाग्यो।
जाँदै जाने गाडी हो।
राम्ररी बोलेर।
दाइ हजुर।
हाम्रो पुत्र हजुर।
यो बड्डाको यही छ।
देउवा निवास।